नकलबन्दामा यस्तो विकृति हुँदै रहेछ, प्रहरी प्रशासनले कानमा तेल हालेर अहिलेसम्म आँखा चिम्लेर किन बसेको थियो?
यो ठाउँ पनि आछा है, मान्छे पनि आछा है, घर पनि आछा है, यहाँको सबै मान्छे आछा है भनेर राख्ने चलन गरेको रहेछ।
अहिले पनि मैले फोन गर्दै गर्दा डिएस साहबले मेरो फोन काट्नुभयो। प्रहरी प्रशासनले जे पनि गर्दा हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। यसमा सम्पूर्ण स्थानीयवासी घोर भर्सना गर्दछौँ।
जाँदाखेरि चाहिँ यस्तो गरेर हेर्दा त केटीहरू त पुरा लाइन बाई लाइन यसरी बसेका रहेछन् भित्र कोठामा। मैले देख्दा चाहिँ 16 जना थियो होला, 16 जना।
सुन्नु न सही साहब, हाम्रो एउटा अनुरोध चाहिँ के हो भने नि, कमसेकम यत्रो यहाँ मजापट्टि 150-200 जनता छन् यहाँका, होइन, स्थानीय जनता छन्। अब यहाँ त डरलाग्दो दुर्घटना हुन आँटेको कुराहरू हो।
बहिनीहरू आउने, फेरि जाने, अनि फेरि अर्को टोल आउने, 8-9 जना आउने, फेरि जाने, हप्ता दिन पछाडि फेरि अर्को टोल आउने। एकजनालाई 50,000 दिने गरेको थियो अरे। फोन गरेर फेरि सही साहब जानु भएर पछाडिबाट फेरि यताबाट भगाउनु भयो।
अन्त यो निवेदन मैले लिइसकेँ।
हजुर,
अब यो निवेदन सम्बन्धित ठाउँमा म पुर्याउँछु।
स्थानीय ठुलो हो कि डिएसपी साहब ठुलो हो? 300 जनाले डिएसपी साहबलाई एउटा अपिल गरिरहेको छ, सर प्लिज आइदिनुहोस्, हामीलाई कमसेकम हिजोको बारेमा विश्लेषण गरिदिनुहोस्, हामीलाई कन्फ्युज गराइदिनुहोस्, सत्य तथ्य के हामीलाई भनिदिनुहोस् भन्दा पनि उहाँ नआउनुको कारण के हो?
होइन, आउनु अब उहाँको कार्य व्यस्त।
हामी यहाँको स्थानीय यहाँ भएको घटना हो, हामी यहाँको जनताहरू काँक्रेका इलाका जाँदैनौँ।
सहकारीको उद्घाटन बोलाउँदा डिएसपी साहब पुग्नुहुन्छ, जुनै कार्यक्रमको उद्घाटनमा बोलाउँदा डिएसपी साहब पुग्नुहुन्छ। डिएसपी साहब पनि जनताकै सेवक हो नि। अब हामीले जनताको माग अनुसार हामीले एकचोटि डिएसपी साहब यहाँ आइदिनु भयो पऱ्यो भन्दाखेरि गल्ती कुरा बोलेको हुन्छ।
एकपल्ट
अनि सर तपाईँले किन भगाउनु भएको यसरी? हामीले यत्रो देखि देखि तपाईँ के कारणले चाहिँ तपाईँ यसरी मान्छे भगाउनु? तपाईँहरू मर्नु यहाँ केही भयो भने तपाईँ जिम्मा लिनुहुन्छ भनेर मलाई भन्नुभयो। अनि घुस कति खानुभयो, मुठा खानुभयो तपाईँले, अहिले छोडिदिनु भयो। हाम्रो सुरक्षा के को लागि बसेको त? आजसम्म यो कोठी नै बन्यो।
जनताको सेवाका लागि भनेर खटिएका प्रहरी प्रशासन र सुरक्षाकर्मीले जनताको सेवा कसरी गरिरहेका छन् भन्ने ज्वलन्त उदाहरण आज हामी झापाको मेचीनगर 5बाट देखाउँदैछौँ। दर्शकवृन्द, यी जनताका आवाजहरू तपाईँहरू एकचोटि मजाले ध्यान दिएर सुन्नुहोस् त।
हजुर, हिजो अब म आउँदाखेरि 12 बजी अनि अब सबैजना भागाभाग गर्दै थियो क्या। अनि यता पनि गए 3 जना, यता गए, यता 3 जना गए, यता 7 जना। हामीले यहाँ पक्रेर यहाँ घरभित्र हाल्यौँ, खेदेर लगेर घर खेदेर लगौँ भरे पछाडिको दैलो खोलिदिएर पुलिसहरूले पछाडिबाट खेदायो। म सँगसँगै गएँ, उहाँ गएँ, मिल्नेरी गएँ। अब म एक्लै भएँ, एक्लै भएपछि सबैलाई आउन साथीभाइ भने कोही पनि आइदिएन। अनि म एक्लै के गर्नु? अनि म फर्केर आएँ। दाजु हुनुहुन्थ्यो त्यहाँको रोहित दाजु, उहाँले मेरो श्रीमानले अनि माइती नेपालको बहिनी आउनुभयो, उहाँले हजुर, अनि उहाँले अनि भेटेर दाजुहरूले अटोमा हालेर अनि लानुभयो।
मेचीनगर 5को एउटा घरभित्र विगत लामो समयदेखि भारतीय नागरिकहरूको बसोबास हुँदै आएको थियो, जहाँ हरेक दिन जसो दर्जनौंको सङ्ख्यामा महिलाहरू आउने जाने क्रम चल्दै गएको थियो। लामो समयसम्म चलेको यो क्रियाकलाप देख्न नसकिरहेका गाउँलेहरूले त्यसको प्रतिकारमा उत्रिने तयारी पनि गरिरहेका थिए।
11:30 बजे करिबन त्यो घरमा प्रत्येक हप्ता महिला चेन्ज हुन्छन्। 20 देखि 25 जना विदेशी महिलाहरू ल्याएर राखिन्छ, जो महिलालाई चाहिँ घरदेखि बाहिर पनि निस्किँदैन अरे भन्ने कुरा ममा जानकारी आयो। मैले अघि पनि भने, हामीले मात्रै यो कुरा गर्न सम्भव थिएन। हिजो मेची नगरपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधिहरूले कार्यभार ग्रहण गर्ने दिन थियो। सबै जनप्रतिनिधिहरू चाहिँ वडा कार्यालयमा थिए। मैले चाहिँ जनप्रतिनिधिहरू आउने साथ अनि पत्रकारहरूलाई र प्रहरी प्रशासनलाई सँगै राखेर हामी नागरिकले नै गएर त्यहाँनिर चाहिँ छापा मार्ने योजनामा हामी थियौँ।
तर हिजो प्रहरीले सो घरमा छापा हानेको थियो। जब छापा हान्यो, छापा हानिसके पछाडि त्यो घरमा रहेका घर मालिकसहित केही व्यक्तिलाई प्रहरीले पक्राउ गरियो। तर त्यो बन्द कोठाभित्र रहेका दर्जनभन्दा भारतीय महिलाहरूलाई त्यहाँबाट भगाउने चेष्टा गरियो।
तर त्यसको भण्डाफोर पहिल्यै भइसकेको छ। यहाँ प्रहरी प्रशासनले कहिलेदेखि यो धन्दामा संलग्न थियो त्यो हामी भन्न सक्दैनौँ। यो हामीसँग तथ्य पनि छैन अहिलेसम्म र एकैचोटि प्रहरी प्रशासनलाई हामीले आरोप लाउन पनि हुँदैन। तर अहिले देखिन आएको र प्रहरीले गरेको व्यवहार हेर्दाखेरि चाहिँ यसमा मेल खान्छ। प्रहरी प्रशासनले जब नागरिकले थाहा पायो भनिसके पछाडि उनीहरूले करिबन 12 बजे हामी नागरिकलाई पनि जानकारी नगरिकन आएर एकैचोटि छापा मानियो। छापा मारिसके पछाडि व्यापक त्यहाँनिर हजारौँको सङ्ख्यामा चाहिँ स्थानीय बासिन्दाको उपस्थिति थियो। त्यो उपस्थितिलाई पनि व्यवस्था गरेर अहिले सीमित मान्छेहरूलाई, थोरै मान्छेहरूलाई यी प्रकारमा राखिएको छ भनेको छ। त्यो पनि हामीलाई जानकारी त्यति राम्रो छैन। अन्य मान्छेलाई घरको पछाडिपट्टिबाट, पछाडिको ढोकापट्टिबाट भाग्न लगाइएको छ र बाँकीलाई पूर्वपट्टिबाट पोको बोकाएर चाहिँ मेची खोलाबाट पठाइएको छ। यसमा हामी आम नागरिकले खोज्न पाउने कि नपाउने? नकलबन्दामा यस्तो विकृति हुँदै रहेछ, प्रहरी प्रशासनले कानमा तेल हालेर अहिलेसम्म आँखा चिम्लेर किन बसेको थियो? र हाम्रो एउटै मात्रै कुरा हो, यो नागरिकको कुरा, यो मेरो आवाज होइन, सम्पूर्ण नागरिकको आवाज हो। प्रहरी प्रशासनले पक्रिसके पछाडि अनुसन्धान गरेर ती महिला दिदीबहिनीहरूलाई सम्बन्धित परिवारलाई जिम्मा लगाएको थियो भने हामीलाई आज आपत्ति हुने थिएन, आज आपत्ति हुने थिएन नि त। तर अहिले पनि मैले फोन गर्दै गर्दा डिएस साहबले मेरो फोन काट्नुभयो, मेरो फोन काट्नुभयो नि, किनभने उहाँहरूसँग गलत छ। हामी नागरिकले पाउनुपर्ने सूचनाको हक, हाम्रो अधिकार, हामीले यहाँ सामाजिक क्षेत्रमा गरेका योगदानहरूलाई उहाँहरूले चाहिँ लत्याएर प्रहरी प्रशासनले जे पनि गर्दा हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। यसमा सम्पूर्ण स्थानीयवासी घोर भर्सना गर्दछौँ र जसले त्यो घर भाडामा लगाएको छ या त घर धनीले आफैले व्यवसाय सञ्चालन गराएको हो या त अन्यत्र हो, ती मान्छेहरूलाई पक्रेर कडाभन्दा कडाको कारवाही गरेन भने हामी चरणबद्ध आन्दोलनमा उत्रिन्छौँ।
जस्तै त्योभन्दा अगाडि तपाईँले त्यहाँ केही साङ्केतिक केही थाहा पाउनु भएको थियो, यहाँ यस्तो खालको क्रियाकलाप हुन्छ भनेर स्थानीय?
मैले अघि पनि भने, मैले हिजो 11:30 बजे थाहा पाएको। 11:30 बजे थाहा पाउँदै गर्दा त्यहाँका नागरिकले के भन्छन् भने राति 11 बजे गाडी आउँछ अरे, राति 11 बजे गाडी आउँछ, 11 बजे गाडीमा मान्छेलाई हालेर लगिन्छ, अनि फेरि राति बिहानको 2-3 बजे मान्छे ल्याइन्थ्यो अरे। कुरा यति हो। अब मान्छे कहाँ लान्छन्, कतिखेर त्यहाँनिर ल्याएर आउने जाने गर्छन्, के छ व्यापार व्यवसाय यिनीहरूको हामी भन्न सक्दैनौँ। यिनीहरूलाई खाना पनि त्यो घरमा खाना पाक्दैन थियो, तलैबाट खाना जान्छ अरे, काँक्रीबाट खाना जान्थ्यो अरे, गाडीमा लगेर खाना लगाएर खुवाइन्छ, मान्छे घरदेखि बाहिर निक्लिँदैन थियो अरे। अब यो कुन खालको शरीर बन्धक हो, मानव बन्धक गरेर चाहिँ बिहा व्यापारमा लगाउने हो, त्यो के चाहिँ प्रहरी प्रशासनले अनुसन्धान गर्नुपर्ने हो।
आखिर मानव अधिकारको कुरा पनि अलिकति जोडौँ त, जहाँ कुनै पनि व्यक्तिलाई पक्राउ गरिसके पछाडि, समातिसके पछाडि त्यसका जिम्मेवार व्यक्तिहरूलाई जिम्मा लगाउनु पर्छ अनि ती व्यक्ति कहाँ हुन्, कसका हुन्, कसका नागरिक हुन् भनेर पत्ता लगाउनु पर्छ। यति मात्र नभएर नाकामा खटिएका मानव बेचबिखन सम्बन्धी काम गर्ने सङ्घ संस्थाको जिम्मा लगाउनु पर्छ। तर प्रहरीले ठाउँको ठाउँबाट तिनीहरूलाई खोलाबाट भगाउने क्रियाकलाप गरो भनेर स्थानीयवासीहरूले गुनासो गरिरहनु भएको छ।
फेरि साइडबाट फोन गरेर फेरि सही साहब जानुभयो र पछाडिबाट फेरि यताबाट भगाउनु भयो। अनि सर तपाईँले किन भगाउनु भएको यसरी? हामीले यत्रो देखि देखि तपाईँ के कारणले चाहिँ तपाईँ यसरी मान्छे भगाउनु, तपाईँहरू मर्नु भयो, यहाँ केही भयो भने तपाईँ जिम्मा लिनुहुन्छ भनेर मलाई भन्नुभयो। मैले जिम्मा लिने हो त्यो काम? अनि तपाईँहरू बसेको काम के हो त? यस्तो तरिकाले त हामीलाई जिम्मा लिने हुन्छ। सर तपाईँले कति खानुभयो घुस? मैले यसै भने, घुस कति खानुभयो? मुठा खानुभयो तपाईँले, अहिले छोडिदिनु भयो। हाम्रो सुरक्षा के को लागि बसेको त? अझसम्म यो कोठी नै बन्यो भने मैले त कोठी नै भयो होला सायद। अब मान्छे जब बिहान नास्ता आउँछ, दिउँसो भात आउँछ 12 बजी, बेलुका आउँछ, अनि त्यो कतिखेर लाइनबाट गाडी आउँछ, अनि ठ्याक्क बिहानका राति आएर घरमा राखिदिन्छ, माथि पर्दा लगाएको छ, मान्छेको आवजात कोही छैन, त्यो हामी त जानेवाला त छैनौँ। त्यो एकदम सेपरेट पनि त्योभन्दा सेपरेट यत्रो 8-10 महिनासम्म सेपरेट राख्नु भनेको कस्तो कुरो हो त त्यो? अनि सरलाई मैले सर अनुरोध गरेँ, मैले सरलाई कति अनुरोध गरेँ, सर यसरी रोकिदिनुहोस्, तपाईँले सक्नु भएन भने माइती नेपालमा हामी जिम्मा दिन्छौँ होइन, हामी माइती नेपालमा जिम्मा दिन्छौँ, त्यति तपाईँले सक्नु भएन भने तपाईँले जागिर खाएर यत्रो दुनियाँभर गर्नुभएको छ, तपाईँले के बस्नुभएको त, तपाईँ कति पैसा खानुभयो भनेर भन्दाखेरि तपाईँले यहाँ मान्छे केही तलमाथि पनि तपाईँ जिम्मेवारी हुनुपर्छ भनेर मलाई भन्नुभयो सरले। देखे अनुसारले मैले सुने अनुसारको चाहिँ हुन त मैले अब योभन्दा 6-7 महिना अगाडिदेखिको मान्छे त्यहाँ राखेको रहेछ है। 6-7 महिना राख्दाखेरि नि त्यो आइमीहरू अब नेपाली नबोल्ने, हिन्दीहरू मात्रै बोल्ने होइन, अनि आफू म त अब हिन्दी पनि नबोल्ने, नबुझ्न त बुझ्ने, फर्काउन नआउने, त्यो तरिकाले अब यो ठाउँ पनि आच्छा है, मान्छे पनि आच्छा है, घर पनि आच्छा है, यहाँको सबै मान्छे आच्छा है भनेर राख्ने चलन गरेको रहेछ त्यहाँ। यो जस कार्तिकदेखिको हो यो देखेको चाहिँ। त्यो बहिनीहरू आउने फेरि जाने, अनि फेरि अर्को टोल आउने, 8-9 जना आउने, फेरि जाने, हप्ता दिन पछाडि फेरि अर्को टोल आउने, त्यसो गर्दा गर्दै होला हामी त पाहुना। त्यो पनि त्यो हाम्रो गाउँको मान्छेले घर बेचेर चाहिँ यहाँ काँक्राभिट्टाको बङ्गालीले किनेको, नेपाली बिहा गरेको रहेछ। अनि यहाँ तल पनि घर किनेको, यहाँ माथि पनि घर किनेको। त्यहाँ चाहिँ त्यसको बाउले चाहिँ खसी पनि पालेको, कुखुरा पनि पालेको, हाँस पनि पालेको। त्यो चाहिँ अब मान्छेहरू कोही नजाने, छोरा मान्छे मात्रै बस्ने। अनि एकजना त्यो बुढो मान्छे मात्रै बस्ने, एउटा मान्छे त बङ्गाली नै ड्युटी गर्न राखेको रहेछ, त्यसलाई चाहिँ 50,000 दिने गरेको थियो अरे, एकजनालाई 50,000 दिने गरेको थियो अरे। तर सुनेको भरमा भनेको है। एउटा बुढो बुढो मान्छे छ, अनि दोकानमा जाने, अनि किनेर ल्याउने, हल्का किनेर ल्याउने, आउने त्यसरी। अनि माथि चाहिँ पुरै घरमा पर्दा लगाएको छ।
हिजोको दृश्य बताइदिनु न, कस्तो थियो हिजोको?
त्यही त भन्दैछु त, मलाई त थाहा भएन एक्कासी, मलाई त अब यत्रो मान्छे आएको रहेछ, प्रशासन कहाँ कहाँबाट नै आउनुभएको रहेछ।
अनि जाँदाखेरि चाहिँ यस्तो गरेर हेर्दा त केटीहरू त पुरा लाइन बाई लाइन यसरी बसेका रहेछन् भित्र कोठामा। मैले देख्दा चाहिँ 16 जना थियो होला, 16 जना। अनि मैले यस्तो साइडबाट हेर्दा त्यो घरपेटी, अनि मैले भने ए यस्तो पो धन्दा रहेछ भने मैले छिटो बोलिहालेँ, ए यस्तो पो धन्दा रहेछ भने त्यो घरपेटीले मलाई के भन्यो भने तपाईँ साइडबाट तपाईँ बिना पर्मानेन्टको उसमा तपाईँ बोल्नुहुन्छ भनेपछि म चुप लागेर बसेँ। अनि तपाईँहरू अनि त्यहाँ इन्क्वायरी हुँदै थियो, कहाँ कहाँ भित्रबाट फोटो पनि खिच्ने होइन, नाम पनि टिप्ने हुँदै थियो। त्यो हुँदाखेरि मैले के भने भने ल म त गलत पो बोलेछु कि भनेर म साइडमा लाएँ। साइडमा जाँदाखेरि तपाईँ कहिले आउनुभएको, किन आएको, नेपाल कि होइन, यहाँ आन्टीले हामीलाई त 4-5 दिन भयो, हामीलाई त घुमाउन ल्याएको हो, अनि घुमाउन ल्याएको, घुम्न ओर्न धामहरू यसरी अब मन्दिरहरू जानको लागि ल्याएको भनेर भने। जब मैले मङ्सिर कार्तिकदेखि देखेको मान्छेहरू त्यहाँ आउँदै जाँदै गर्दैछ भने अनि मलाई रिस उठ्यो, मैले पनि बोल्न थालेँ। तपाईँले मलाई अहिले तपाईँले साइडबाट बोल किन बोलेको, प्रमाण बिना तपाईँ बोल्नुहुन्छ भनेर तपाईँले किन भन्नुहुन्छ, यो आइमीहरू कहिले आएको अरे भन्दाखेरि त्यो दिदी त्यो घरमा घरपेटी आइमे सरक्क साइड लागेर उतापट्टि भित्र पसे है। त्यसो गरेपछि उहाँ सरले उहाँबाट इन्क्वायरी हुँदैछ, अनि तपाईँ चुप लागेर बस्नुहोस्, तपाईँ चुप लागेर बसेपछि हामी मिलाउँछौँ भनेपछि हामी सरक्कै यता निस्क्यौँ। ठिकै छ, उहाँहरूले मिलाउनुहुन्छ नि, हामीलाई त बोल्ने अधिकार छैन। अनि उनीहरूलाई चाहिँ लुगा पोको पार्न लगेर माथि लगाएको छ झोला झ्याम्टे आफ्नो आफ्नो रुममा है। अनि लिएर जाँदाखेरि चाहिँ उहाँ सरले उहाँ जानुभयो, घरपेटी मान्छेहरूलाई लिएर पक्रेर लिएर जानुभयो, फोन गर्नुभयो। फोन गरेपछि आ यस्तो हुँदै काग कराउँदै गर्छ, हिँड्नु न हिँड्नु भनेर चाहिँ त्यो घरपेटी मान्छेले भनेछ है। अनि त्यहाँदेखि उहाँ सरलाई कहाँबाट फोन आयो, फोन आएपछि तपाईँहरू पोको बोक्नु, तपाईँहरू यता साइडबाट हेरेर जानु उहाँ सरले भन्नुभयो। सबैले सुनेको छ, सबैले सुनेको, तपाईँ जानु यताबाट जानु भनेर अनि यता गए, 6-7 जना गए यताबाट, होइन पछाडि अगाडि 3 जना, फेरि टेम्पूमा गए 3-4 जना, 7 जना गए यताबाट, पछाडि 2 खेप गरेर गए। अनि
आखिर त ती महिलाहरू यहाँ बस्दै गर्दाखेरि तिनीहरूको विषयमा पनि जनताले उठाइरहनु भएको आवाज छ कि रातको समयमा गाडी आउने, गाडीमा लाने अनि बिहानको समयमा सोही ठाउँमा ल्याएर छोड्ने क्रियाकलाप चल्दै आएको थियो। आखिर त्यो बन्द कोठाभित्र के हुन्थ्यो भनेर जनताले आवाज गरिरहनु भएको छ। प्रमाण बिना बोल्न मिल्दैन, तसर्थ बन्द कोठाभित्र के हुन्थ्यो त्यो हाम्रो पनि प्रश्न हो। अनि त्यो बन्द कोठाभित्र के हुँदै थियो विगतदेखि त्यो अनुसन्धान गर्ने प्रहरीको जिम्मा हो। तर प्रहरीले केही सीमित व्यक्तिलाई मात्र पक्राउ गरेर ती दर्जनभन्दा बढी महिलाहरूलाई यही बाटो हुँदै भगाउने क्रियाकलापले प्रहरीमाथिको शङ्का पैदा भएको प्रष्ट रूपमा देख्न सकिन्छ। आखिर त्यो बन्द कोठा अनि त्यो घरको अवस्था कस्तो रहेको थियो त्यो पनि हामी यहाँलाई देखाउनेछौँ।
जसरी हुन्छ पक्राउ गर्ने तपाईँहरूले उहाँहरूलाई सुरक्षित माइती नेपाल हुन्छ कि साना हात, अब प्रहरीले त लगटिदिइहाल्यो, प्रहरीसँग त अब विश्वासै भएन होइन। तर अब
अब हामीले विश्वास कोसँग गर्ने त?
ती चेलीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा तपाईँहरूले फोन गरेर गर्नुहोस्, म आउँदै गर्छु भनेपछि यो साना हातले लगेर
इन्डियाका भनेर नपक्रेको अरे,
बिचरा उसलाई पठाएँ नि मैले।
उहाँहरूले साना हातले लगेर अनुसन्धान गरेर इलाका प्रहरी कार्यालय काँकडभिट्टामा 7 जना चाहिँ बुझाएको छ र आज उहाँहरूले पनि अनुसन्धान गर्छु भनेर आएको छ है।
अनि
नेपालकै मात्रै भएको थियो, पक्रिने रहेछन् पुलिसले, इन्डियाका भएर छोडिदिएका अरे।
अरू भगायो नि यताबाट, कोही त पक्रिनु भएन।
यता हाम्रा आँखै अगाडि छोड्छ, धर्काउँछ, नपक्रिने रहेछ।
जुनै इन्डियाको मान्छेले चाहिँ भरे छुरी हानेर मारेको नपक्रिने होइन, जुनै देशको भए पनि मानवताको हिसाबले
हामीले त अगाडि
यसलाई नि यी पुलिसहरू नि, पुलिसहरू त्यो बोर्डर ड्युटी गर्छन् नि, ती मुठा खाँदै छोड्छन्।
फेरि मऱ्यो भने तिमीहरू जिम्मा लिन्छौ पनि पो भनेको त हामीलाई।
तिनीहरूलाई त पक्रिनलाई पो राखेको त सुरक्षा होइन, छोड्नलाई हो।
त्यो चेलीहरूलाई सुरक्षित लगिदिएको भए यो कुनै लफडा हुँदैन थियो नि त।
लान्छ ऊ त्यताबाट फोन गर्दै पठाएको हामीले देखेको।
सबैलाई
पछाडिबाट जा पछाडि नै, अनि जता जता जान्छ त्यता पुलिसलाई फोन गर्दै यताबाट जा भाग भन्ने, यताबाट जा भन्ने भाग भन्ने। हामीले अब कति बोल्नु, बोल्दा बोल्दा हामीलाई कुरै सुन्दै
त्यही त
पस्ने त हामीले देखेको छैनौँ।
सुनेन त।
रात दिन त्यो ढोका त्यतिकै बन्द हुन्छ, कुनै दिनमा
नभगाइकन त्यो चेलीहरूलाई पनि सुरक्षित लगिदिएको भए
होइन,
पस्न
सबैको मन
हाम्रो भनाइ चाहिँ के थियो भने अब के थियो कसो थियो उनीहरूको के उसमा आएका थियो हामी जान्दैनौँ।
खुलेको छैन। अब त पस्न पुरा इन्डियन काला काला देखि लगेर त्यो खै के हो यो, हामी जान्दैनौँ।
जब पक्रिसकेपछि यहाँबाट हाम्रो नजरमा त थानामा लगे, माइती नेपालमा लगे भन्ने हामीलाई त जानकारी ढुक्क त हुन्थ्यो नि त।
बस्नेको भएर के
देखि देखि चाहिँ यताबाट भाग भन्ने, लुगा पोको बोकेर जा भन्ने, अनि यताबाट फेरि जा भन्ने, पोको बोकेर जा भन्ने, अनि मऱ्यो भने तपाईँ जिम्मेवारी हुने भन्ने उहाँ सही साहेबले।
चोरलाई चाहिँ।
प्रहरीको गैरजिम्मेवारी पूर्ण यस कार्यलाई स्थानीयवासीहरूले भर्सना गरिरहेका छन्। यति बेला हामी यो दृश्य देख्न सक्छौँ, झापाको मेचीनगर ५ को नकलबन्दा चौकीमा सयौं स्थानीयवासीहरू यसको प्रतिकारमा उत्रिनु भएको छ। स्थानीय जनताहरू के भन्छन्, उनीहरूको आवाज पनि एकपटक सुनौ।
तपाईँले आफ्नो इन्चार्जलाई बोलाउनुहुन्छ कि बोलाउनु सक्नुहुन्न कि? अब यहाँ स्थानीय जनतालाई के भनेर तपाईँ कन्फ्युज गराउनुहुन्छ
यहाँ सुन्नु यो मैले भन्छ यो निवेदन मैले दिइसकेँ, अब यो निवेदन सम्बन्धित ठाउँमा म पुर्याउँछु।
हजुर। सुन्नु न सही साहब, हाम्रो एउटा अनुरोध चाहिँ के हो भने नि, कमसेकम यत्रो यहाँ मोटामोटी 150-200 जनता छन् यहाँका होइन, स्थानीय जनता छन्। अब यहाँ त डरलाग्दो दुर्घटना हुन आँटेको कुराहरू हो। अब सबैले अब यहाँकै प्रशासनलाई देखाउँछ, किनभने हामीले तपाईँलाई एउटा स्वयंसेवकको रूपमा, यहाँको एउटा इन्चार्जको रूपमा, यहाँको गार्जेनको रूपमा हामीले तपाईँलाई एउटा सम्मान गरेको छौँ।
गार्जेन हो नि।
तपाईँ एउटा गार्जेन भइसकेपछि यहाँको स्थानीय जनतालाई पनि केही न केही राहत, केही न केही तपाईँले सहानुभूति चाहिँ दिन सक्नु पऱ्यो कि। यो तपाईँले पत्र चाहिँ तल देखाउँछु अनि म तलैबाट के गर्छ भन्ने खालको चाहिँ हामीलाई त्यो खालको टाटो नहानिदिनु।
होइन, मैले भने त जस्तो यहाँ अनुसन्धान गर्ने निकाय काँकडभिट्टा मान्छे समातेर 9 जना राखेको छ काँकडभिट्टाले, होइन? अब थप कानुनी कारवाही गर्ने कुरा काँकडभिट्टाबाट हुन्छ, होइन?
हजुर,
अब मैले भनेको स्थानीय रूपमा एसिस्ट गर्ने हो, मैले जति काँकडभिट्टा एसिस्ट गरेँ, अब त्यहाँनिर कसको के भयो, त्यहाँनिर कतिजना मान्छे भागे, कतिजना समाते भन्ने कुरा सबै कुराको डिटेल भनेको काँकडभिट्टा छ। यसको औपचारिक रूपमा अनुसन्धान गर्ने ठाउँ त्यो भएको हुँदाखेरि त विकल्प उहिले निकाय छ के,
त्यो सबै कुरा हामीले बुझ्यौँ कि हाम्रो अनुरोध के हो भने नि, स्थानीय ठुलो हो कि डिएसपी साहब ठुलो हो?
स्थानीय ठुलो हो नि त। अब मैले यहाँ के गर्नु,
अनि यत्रो स्थानीय 200-300 जनाले डिएसपी साहबलाई एउटा अपिल गरिरहेको छ, सर प्लिज आइदिनुहोस्, हामीलाई कमसेकम हिजोको बारेमा विश्लेषण गरिदिनुहोस्, हामीलाई कन्फ्युज गराइदिनुहोस्, सत्य तथ्य के हामीलाई भनिदिनुहोस् भन्दा पनि उहाँ नआउनुको कारण के हो?
होइन आउनु, अब उहाँको कार्य व्यस्त
अनि यहाँ भएको घटना हो, हामी यहाँको जनताहरू काँक्रेभिटा इलाका जाँदैनौँ, यहाँको सबैको कुरा यही आएको छ।
होइन, त कहाँको कुरा काटेँ कि एकचोटि
तपाईँलाई आधी घन्टासम्म तपाईँलाई हामीले यहाँ सोच्ने मौका दिएको छौँ। तपाईँले आफूभन्दा उपल्लो निकायलाई एउटा के गरेर कसरी सल्लाह गर्नुहुन्छ तपाईँको कुराहरू, त्यसपछि हामी एउटा कुरा गरौँ ल।
ठिक छ, म डेस्क साहबसित एकचोटि कुरा गरेर
कार्यक्रमको उद्घाटन बोलाउँदा डिएसपी साहब पुग्नुहुन्छ, जुनै कार्यक्रमको उद्घाटनमा बोलाउँदा डिएसपी साहब पुग्नुहुन्छ। डिएसपी साहब पनि जनताकै सेवक हो नि। अब हामीले जनताको माग अनुसार हामीले एकचोटि डिएसपी साहब यहाँ आइदिनु भयो पऱ्यो भन्दाखेरि गल्ती कुरा बोलेको हो त।
एकपल्ट गर्नुहोस् है सर, एकपल्ट गर्नुहोस्।
डिएसपी साहब त आउनु पऱ्यो नि त यहाँ हाम्रो लागि भए पनि।
एकचोटि अझै समन्वय गरौँ र।
विगत लामो समयदेखि उहाँहरूले बाहिर ल्याउन नसकिरहेको यो आवाजलाई यति बेला उहाँहरू आवाजलाई बाहिर ल्याइरहनु भएको छ। गाउँ समाज गनाउने परिस्थिति सिर्जना भइरहेको छ। जनताले उठाएको आवाजलाई प्रहरीले पनि सङ्कुचित बनाउने प्रयास गरिरहेको छ। उहाँहरूको यो आवाज छ। हामी यो नकलबन्दाको मेचीनगर नगरपालिका 5बाट यो दृश्य देखाइरहँदाखेरि यो पनि प्रश्न हुन्छ कि स्थानीयवासीले प्रहरीसँग सम्पर्क गर्दाखेरि उहाँहरूको गैर जिम्मेवारीपूर्ण जवाफ आउने गरेको छ। स्थानीय जनतासँग बोल्न नचाहिरहेको अवस्था रहेको छ, फोन काटिन्छ। यसले गर्दाखेरि प्रहरीको काम कर्तव्यप्रति प्रश्न चिन्ह पैदा भइरहेको छ। आखिर त्यसै पनि खुल्ला सिमाना छ, खुल्ला सिमानाको मौका उठाई फाइदा उठाई भारतीय नागरिकलाई सो घरमा किन राखिन्थ्यो त्यो खोजको विषय बन्नुपर्छ। अनि यहाँ रहेका मानवाधिकारवादी सङ्घ संस्था, महिला बेचबिखनमा खटिएका, महिला चेलीबेटी बेचबिखनमा खटिएका गैर सरकारी सङ्घ संस्थाले यसको अनुसन्धान गर्नुपर्छ। अनि स्थानीयवासीले उठाएको आवाजमा यदि सत्यता हो भने यसलाई निम्ताउनका लागि प्रयोग हुने जोसुकै व्यक्तिलाई कारबाहीको भागीदार बनाउनुपर्छ, चाहे त्यो जनताको सेवामा खटिएका प्रहरी प्रशासन नै किन नहुन् या त ती सञ्चालक नै किन हुन्, महिलाहरू को हुन् तिनीहरूको पहिचान हुनुपर्छ।